आज दुईटा महत्त्वपूर्ण पर्वहरू रहेका छन्। एउटा यहाँहरूको यो अध्यात्म संस्कारको तेस्रो वार्षिकोत्सव र अर्को चाहिँ आमालाई सम्मान गर्ने, आमाप्रति श्रद्धा व्यक्त गर्न स्मरण गर्ने दिन। हरेक दिन आमाप्रति श्रद्धा गर्नुपर्छ। हामीलाई शास्त्रले मातृदेवो भव भनेर भनेको छ, तर हामीले सधैँ नै गर्न पर्छ नै। त्यसलाई विशेष स्मरण गर्नका लागि आज हाम्रो परम्पराले तोकेको छ। त्यसैले सम्पूर्ण मातृशक्तिलाई, हजुरहरू सबैलाई म वन्दना गर्दछु र आजको सान्दर्भिक विषयमा प्रवेश गर्दछु। सर्वप्रथम योग चौतारीद्वारा आयोजना गरिएको अध्यात्म संस्कार कार्यक्रम आज तेस्रो वर्ष पुरा गर्दैछ। यो खुसियालीका अवसरमा हजुरहरू सबैलाई म हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। यहाँहरूले अध्यात्म संस्कारसँगै गीतालाई पनि जोड्नु भएको छ। त्यसैले गीतासँगै सम्बन्धित भएर योग सम्बन्धी चर्चा केही थोरै अगाडि बढाउँछु। अहिले वर्तमान समयमा योगको चर्चा समाजमा सुनिने गरेको छ। पतञ्जलि योग समिति, पतञ्जलि योगपीठ नेपाल, श्रद्धेय स्वामी रामदेवजी महाराज र आचार्य श्री सबैको यसमा ठुलो योगदान छ। विश्वभरि योगको चर्चा चलेको छ। त्यति मात्रै नभएर पतञ्जलिकै यो एउटा वातावरण आइपुगेपछि अरू धेरै संस्थाहरूले पनि योगको नाम लिएर आफ्नो प्रचार प्रसार गरिरहेका छन् र सर्वसाधारण व्यक्तिले अरू योगको रहस्य नबुझे पनि आसनको नाम दिएर शारीरिक व्यायाम गर्ने र शरीर स्वस्थ बनाउनका लागि योग गरेँ भन्ने गरेको पनि पाइन्छ। कतिपयहरूले ढङ्ग पुर्याएर अथवा नपुर्याएर स्वाफुवा गरिरहेको अनि प्राणायामको नाममा योगा गरेको अथवा योग गरेको भन्ने पनि गर्दछन्। अझै दुःख लाग्दो र अनौठो लाग्दो कुरा, पैसा तिरेर, टिकट काटेर, सदस्यता लिएर योगी बनेको, षड्चक्र भेदन गरेको, कुण्डलिनी जागरण गरेको भन्ने कुरा पनि सुनिन थालेको छ। कतिपय ठाउँमा राजयोग भनेर राजयोगको शब्दको सायद अवमूल्यन हुने गरी कतिपय संस्थाहरू चलेका छन्। यी आफू खुसी योगका सम्बन्धमा गरिएका परिभाषाहरू त्यति सान्दर्भिक, त्यति प्रासङ्गिक, त्यति उपयोगी नहुन सक्छन्। किनभने योग सम्बन्धी मूल सिद्धान्तबाट विचलित भएर योगको नाम मात्रै लिँदैमा योग बन्न सक्दैन। त्यो सिद्धान्त के हो, त्यो सिद्धान्तलाई कसरी बुझ्ने, यसको निमित्त हामीले पढ्नै पर्ने, बुझ्नै पर्ने र अनुशीलन गर्नै पर्ने शास्त्र हो योगशास्त्र, जसलाई यहाँहरूले भगवद् गीता भनेर बुझ्नुहुन्छ। भगवद् गीताको अर्को नाम चाहिँ योगशास्त्र हो। योगशास्त्रबाटै योग सम्बन्धी रहस्य बुझ्नुपर्छ। आफू खुसी बजारमा योग नाम बिक्री वितरण गर्दैमा योग बन्दैन। मैले यो पतञ्जलि योग समितिले ल्याएको अभियान पछाडि समाजमा चलेका कतिपय योग सम्बन्धी संस्थाहरू र योग सम्बन्धी व्यापारिक प्रक्रियाहरूलाई पनि सङ्केत गरेको हुँ। अब त्यतातिर धेरै समय नदिइकन योग सम्बन्धी मूल सिद्धान्त के हो भन्ने कुरा चाहिँ यहाँहरूले पढ्नुभएकै छ, त्यसलाई म स्मरण गराउँछु। पढेका कुराहरू पनि स्मरण गराइदिनु पर्ने हुन्छ कहिलेकाहीँ, म त्यसैलाई प्रयास गर्दछु। योग शब्दको परिभाषा चाहिँ पतञ्जलिले त चित्तवृत्ति निरोध भनेर भन्नुभयो, चित्तको वृत्तिलाई रोक्नुलाई नै योग भन्नुभयो। तर शब्दको अर्थ खोजी गर्दा हजुरहरूलाई थाहा छ, योग भनेको दुईटा जोडिनु हो। योग शब्दको अर्थ युज धातुबाट बन्छ, योग भनेको जोडिनु। युजिर योगे अथवा युज समाधौ दुईटा धातुहरू छन्। समाधि शब्दद्वारा पनि योग, समाधि अर्थ युज धातुबाट पनि योग शब्द बन्छ र जोडिनु भन्ने अर्थबाट पनि योग शब्द बन्छ। पतञ्जलिले चित्तवृत्तिको निरोधलाई योग भने पनि खास पतञ्जलिका अनुसरण गर्ने अरू धेरै शास्त्रहरूमा योगलाई दुई ढङ्गले वर्णन गरेको छ। हुन त कतिपय ठाउँमा चार किसिमका योगहरू भनेर पनि चर्चा गरिन्छ, तर सामान्यतया योगलाई दुई ढङ्गले वर्णन गरिएको छ, हठयोग र राजयोग। यश्चित्त सन्ततलयः सलयः प्रदिष्टः। यद्यपि कतिपय ठाउँमा चार थरी योग भनेर लययोग, हठयोग, मन्त्रयोग र राजयोग भनिन्छ, तर मन्त्रयोग, लययोग पनि हठयोगभित्रै पर्ने भएको हुनाले कतिपय अवस्थामा दुईटा के मात्रै योग भनेर सामान्यतया बताइन्छ, एउटा हठयोग र एउटा चाहिँ राजयोग। यी हठयोग र राजयोग यी दुईटा योगहरूमध्ये हामी आरम्भिक चरणमा अहिले जुन योग गरिरहेका छौँ अथवा जसलाई योग ठानिरहेका छौँ, यो हठयोगभित्र पर्छ। हठयोग भन्नाले हकारेण बहिर्याति ठकारेण विषेत पुनः अथवा ह ठ यी दुईटा अक्षरलाई लिएर प्राणायाम भित्र बाहिर श्वासको गतिलाई विचार गर्नु, यसलाई पनि हठयोग भनेर बताइन्छ। अनि हकारेण तु सूर्य स्यात् सकारेणेन्दुरुच्यते। ह भनेको सूर्य हो, स भनेको चाहिँ नि चन्द्रमा हो। अनि ह स यी दुईटालाई लिएर अथवा ह ठ यी दुईटालाई लिएर हठ भनिएको हो। अर्थात् हाम्रो चाहिँ इडा र पिङ्गला दुईटा नाडीहरूबाट जो श्वास भित्र बाहिर गरिरहेको हुन्छ, यिनको गतिविधिलाई गहिरो निगरानी गर्दै, संयमित गर्दै, आयमन गर्दै अनि बिस्तारै बिस्तारै कुण्डलिनी जागरणका प्रक्रियाहरू अगाडि बढ्छन्। यिनीहरू चाहिँ हठयोगभित्र पर्छन्। र अहिले हामीले जो आसन गर्छौँ अनि प्राणायाम गर्छौँ, यी दुईटा कुराहरूलाई हामीले हठयोगभित्र नै राख्नुपर्ने हुन्छ। तर भगवद्गीतामा कहीँ पनि यस ढङ्गले स्पष्ट रूपमा हठयोग र राजयोग भनेर त्यसरी वर्गीकरण गर्नुभन्दा पनि विशेष गरी राजयोगतिर बढी चर्चा गरेको पाइन्छ। मैले राजयोग भनेर अहिले बजारमा सुनिने राजयोग शब्दतिर अभिमुख छैन, त्यो राजयोग होइन। हामीले गीतामा जो पढिरहेका छौँ नवौँ अध्यायमा राजविद्या राजगुह्य योग भनेर चर्चा गरिएको छ, म त्यहाँ प्रवेश गर्न चाहन्छु। हठयोग भन्नाले साधन सापेक्ष योगहरू हो। साधन सापेक्ष भन्नाले हामी उपयुक्त आसन चाहियो, उपयुक्त वातावरण चाहियो, अनि हाम्रा शारीरिक क्रियाकलापहरू चाहिए। हाम्रो हात नाकमा लैजानु पर्यो, प्राणायाम गर्नु पर्यो, भित्र श्वास तान्नु पर्यो, बाहिर श्वास त्याग्नु पर्यो। तर त्यो प्राणायामसम्म पुग्नुभन्दा अगाडि तिनवटा अरू चरणहरू पुरा गर्नु पर्यो, यम, नियम र आसनहरू। यम भनेको हाम्रा अन्तरिन्द्रिय निग्रहका कुराहरू आउँछन्, शौच, सन्तोष, तपस्वाध्याय, ईश्वर प्रणिधान, यी प्रक्रियाहरू आउँछन्। अनि चाहिँ चित्तशुद्धिका कुराहरू आउँछन्, आन्तरिक अनुशासन र बाह्य अनुशासन भनेर हजुरहरूले कुरा सुन्नुभएको छ, बुझ्नुभएको छ। यी हाम्रा जीवनमा कति परिपालनमा आयो त्यो कुरा बाँकी होला, तर धेरैजसो त हामीले अध्ययन गर्ने बेला गरेकै छौँ र कतिपय साधकहरूले यसलाई आफ्नो जीवनमा उतार्नु पनि भएको छ अवश्य पनि। यिनीहरू सबै चाहिँ प्राणायामभन्दा पूर्व तयारीका अवस्था हुन्। तर जतिसुकै तयारी भए पनि यिनीहरू चाहिँ साधन सापेक्ष हुन्। यिनीहरू बाह्य योगहरू हुन्, बाहिरी साधनका द्वारा साध्य हुन्। जति जति कामहरू साधनद्वारा साध्य हुन्छन्, जति कुराहरू हामीले गरिन्छन्, गरिने साध्य साधन सापेक्ष कर्महरूको एक दिन न एक दिन अन्त हुन्छ। एक दिन न एक दिन यिनीहरूको एउटा टुङ्गो हुन्छ, एउटा सीमा हुन्छ। सुरु गरियो त त्यसको अन्त्य हुन्छ, जन्मियो भने त्यसको मृत्यु हुन्छ। यी साधनहरू एक किसिमले आद्यन्तवान छन्, यिनीहरूको शुभारम्भ हुन्छ र समापन हुन्छ। तर राजयोग चाहिँ यसभन्दा माथिको सिद्धान्त हो, जुन राजयोगका सम्बन्धमा अलिकति दोस्रो चाहिँ अब चिन्तन हजुरहरू 3 वर्ष पुरा गरिसक्नु भएको छ, त्यसैले भगवद्गीता राजविद्या राजगुह्य योग पढ्नुभएको पनि छ। त्यसै कारणले अब भगवद्गीताका आधारमा योगलाई चिन्तन गर्दा अब हामी राजयोगतिर अभिमुख हुनुपर्छ। अब हाम्रो गन्तव्य, अब हाम्रो उद्देश्य चाहिँ राजयोगतिर हो। राजयोग शब्दको अर्थ चाहिँ योगमध्ये सबैभन्दा श्रेष्ठ भएको हुनाले योगानाम राजा, योगहरूमध्ये सबैभन्दा श्रेष्ठ भएको हुनाले राजयोग भनेर भनिएको हो। अर्थात् मन्त्रयोग, हठयोग, लययोग, यी तिनटै योगको पनि राजालाई राजयोग भनिन्छ। यो राजयोग चाहिँ जो शास्त्रकारहरूले धेरै ठाउँमा बताउनु भएको छ, राजन्तं दीप्यमानं तम परमात्मानमव्ययं प्रापयेत देहिनां यस्तु राजयोगः सकीर्तितः। राजयोगको मुख्य अर्थ के हो, मुख्य तात्पर्य के हो भने सर्वत्र व्यापक, सर्वत्र प्रकाशमान परमात्म तत्व राजते इति दीप्यते इति राजा। अर्थात् यहाँ अविनाशी, सबैको हृदयभित्र विराजमान सच्चित आनन्द स्वरूप परमात्म तत्व, त्यो परमात्म तत्वसँग हाम्रो योग, हाम्रो सम्बन्ध, अभेदेन सम्बन्ध, परम प्रेम रूप सम्बन्ध, भक्तिद्वारा सम्बन्ध, ज्ञानद्वारा विचारद्वारा सम्बन्ध हो। त्यो सम्बन्ध चाहिँ राजयोगको तात्पर्य हो। अर्थात् स्वयं प्रकाश परमात्मा, जुन स्वयं प्रकाश परमात्मा सर्वत्र प्रकाशमान हुनुहुन्छ, जुन परमात्माको प्रकाश पाएर सूर्य प्रकाशित छन्, जुन परमात्मा सत्ता प्राप्त गरेर अग्नि प्रज्वलित हुन्छन्, जुन परमात्मा सत्ताद्वारा यी जडीबुटीहरू उम्रिन्छन्, यिनीहरू चाहिँ रसवान बन्छन्। यदादित्यगतं तेजो जगद् भासयतेऽखिलं यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्। जुन परमात्माले भन्नुभएको छ कि सूर्य बनेर प्रकाशित गर्ने मेरो तेज हो, अनि सबैको जठराग्नि बनेर खाएको वस्तु पचाउने मेरो शक्ति हो, अनि वनौषधि बनेर रस विस्तार गर्ने मेरो शक्ति हो, म हो भनेर परमात्माले भन्नुभएको छ। त्यो परमात्मा सत्तालाई प्रत्यक्ष रूपमा अनुभव गर्ने जो योग हो त्यसलाई मात्र राजयोग भनिन्छ। राजयोग भन्नाले शास्त्रीय मर्यादा विपरीत चल्ने योगहरूलाई राजयोग भनिँदैन। योग सम्बन्धमा भगवद् गीतामा लगभग 36 किसिमले परिभाषित गरिएको रहेछ। आज जब यहाँहरूले कार्यक्रममा सहभागी हुने चर्चा गर्नुभयो, त्यसपछि गीता स्वाध्याय पनि चलिरहेको छ भन्ने जानकारी मिल्यो। त्यसपछि भगवद् गीताकै आधारमा योग सम्बन्धी चर्चा गरौँ भनेर गीतालाई यसो फर्काई हेरेको, लगभग 36 किसिमले योगको परिभाषा गरेको छुट्टा छुट्टै पाइयो। समत्वं योग उच्यते इत्यादि। यो योगको गीताको परिभाषालाई बुझ्नुभन्दा अगाडि राजयोग र हठयोगको सम्बन्धको चर्चा गरौँ। हामी जुन आसन प्राणायाम यम नियमको चर्चा गरिरहेका छौँ, यी यम नियम समेतका अष्टाङ्ग योग नै हो हुन त हठयोगभित्र पनि, तर हठयोगमा बढी प्राण साधनाहरू बढी महत्त्व हुन्छ अनि आसनहरूको पनि बढी महत्त्व हुन्छ। पहिला आरम्भमा हठयोग नगरिकन, केही आरम्भिक आसन र आरम्भिक प्राणायामको अभ्यास नगरिकन राजयोग सिद्ध हुँदैन भन्ने शास्त्रीय सिद्धान्त पनि छ। हठं विना सिद्ध्यति राजयोगो नर्ते हठाच्चापि न राजयोगः। हठयोग बिना राजयोग सिद्ध हुन्न, राजयोगमा नपुगेसम्म हठयोगको पूर्णता हुँदैन, राजयोगको उचाइमा नपुगेसम्म हठयोगको पूर्णता पनि हुँदैन। तद अभ्यसेत पूर्वमतः सुनिष्पत्यन्तं हठं सद्गुरुतोभिलब्धम। त्यसकारणले सद्गुरुको शरणमा, सद्गुरुको मार्गदर्शनमा पहिले हठयोगको अभ्यास गर्नु, त्यसपछि राजयोगतिर प्रवेश गर्नु भनेर शास्त्रकारहरूले बताउनु भएको छ। अहिले जतिले साधना गर्नुभएको छ, आफ्नो अभ्यास गर्नुभएको छ, ती अभ्यास गर्ने साधकहरूका लागि अब हामीले आजसम्म अभ्यास गरेको योगको लक्ष्य प्राप्त भयो कि भएन? धेरैजसो साधकहरू हजुरहरूमध्ये पनि क्षमा गर्नुहोला, धेरैजसो साधकहरू शरीरको स्वस्थताका लागि योग गरेको भन्नुहुन्छ। एकदम ठिक छ, आरम्भमा त्यही भन्ने हो, तर योगको लक्ष्य यो शरीरको स्वस्थता मात्र होइन। यो शरीर त जति स्वस्थ बनाउनु भए पनि एक दिन श्मशान घाटमा पुर्याउने नै हो र डढ्ने नै हो। यो फ्याँकिदियो भने कुहिने नै हो, गनाउने नै हो। चराहरूले खाए भने अथवा कुनै प्राणीहरूले लुछे भने बिष्टा बन्ने नै हो। यसको परिणाम भनेको खरानी हुनु हो, बिष्टा हुनु हो, अथवा चाहिँ नि किराफट्याङ्ग्राहरूले खानु हो। त्यसबाहेक अरू माटो हुनु हो। त्यसबाहेक यो शरीरको जति स्वस्थताका निमित्त प्रयत्न गर्नु भए पनि त्यो एउटा सुरुमा बच्चाहरूलाई राम्रो काम सिकाउनका लागि चक्लेट खुवाए जस्तो मात्रै हो। चक्लेट खुवाउनु उद्देश्य होइन, तर तिमीले यो पाठ कण्ठ गर्यौ भने एउटा चक्लेट दिन्छु अथवा यो काम पुरा गर्यौ भने तिमीलाई म यो फाइदा दिन्छु भनेर सुरुमा ललिपप खुवाए जस्तो मात्रै हो। शरीरको स्वस्थता भनेको एकदम तुच्छ प्रयोजन हो। मुख्य प्रयोजन भनेको त परमात्मा प्राप्ति हो, आत्मालाई परमात्मामा मिलाउनु हो। त्यसको लक्षण चाहिँ हामीमा योगीको सिद्धिप्राप्त व्यक्तिको जस्तो हाम्रो जीवनमा छ कि छैन, हाम्रो स्वभावमा आएको छ कि छैन भन्ने कुराहरूको पनि अभ्यास हो। भगवद् गीतामा उल्लेख भए अनुसार योगका धेरै लक्षणहरूमध्ये मैले केही चर्चा गर्छु। मैले लगभग 36 थरी लक्षणहरूको मैले कापीमा टिपोट गरेँ। समत्वम योग उच्यते एउटा परिभाषा हामीले पढेका छौँ, यो राजयोगसँग सम्बन्धित छ।
समत्वम योग उच्यते भन्नाले हामीलाई चिसो तातो, सुख दुःख, कुनै पनि द्वन्द्वहरू, मान अपमान, मानापमानयो तुल्यः तुल्यः मित्रारि पक्षयोः अनि सुहृन् मित्रारि उदासीन मध्यस्थ द्वेष्य बन्धुषु साधुष्वपि च पापेषु समबुद्धिर्विशिष्यते। यो समबुद्धि हामीमा आउन सकेको छ कि छैन? हरेक प्राणीहरूलाई देखेर हामीमा त्यो भगवत बुद्धि आउन सकेको छ कि छैन? सम शब्दले परमात्मा लक्षित हुनुहुन्छ, त्यो परमात्मा सत्ता व्यापक भएको अनुभव हुन सकेको छ कि छैन? यो चाहिँ अनुभव गर्नु एउटा योगको अभ्यास हो। मैले कति मिनट प्राणायाम गरेँ र कतिपटक सूर्य नमस्कार गरेँ, यो आरम्भिक हठयोगसँग सम्बन्धित योगको लक्षण हो भने अब दोस्रो चरणमा चाहिँ हाम्रो चित्तवृत्तिमा कतिको समता छ, कतिको एकाग्रता छ, कतिको समबुद्धि जो गीताले निर्देश गरेको छ त्यो हामीमा प्राप्त भएको छ, त्यो अनुभव गर्ने हो। हजुरले कतिपटक सूर्य नमस्कार गर्नुभयो भन्ने कुरा चाहिँ अर्को एउटा निरीक्षकले घडी हेरेर अथवा चाहिँ नि निर्णायकले निर्णय दिन सक्छ, तर यो आन्तरिक साधनाका विषयहरूको निर्णायक पनि हजुर आफै स्वयं हो। त्यसैले भगवद् गीतामै आएको उद्धरेत आत्मनात्मानं नात्मानमवसादयेत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। आफूले ठग्ने आफूलाई हो भने आफ्नो शत्रु आफै भइयो। आफूलाई आफैले सावधान बनाउन सकियो भने आफ्नो सबैभन्दा ठुलो मित्र आफै भइयो। त्यसकारणले आफूलाई नै सक्रिय बनाएर आफूमा त्यो भगवद् गीताले सङ्केत गरे अनुसार समबुद्धि प्राप्त हुन सक्यो सकेन, यो एउटा योगको लक्षण हो। यो अभ्यास पनि अब हामीले गर्नु छ। योगः कर्मसु कौशलम, हरेक कर्ममा हामीमा एउटा निपुणता, हरेक कर्ममा हामीमा चाहिँ एउटा ईश्वराराधन बुद्धि, भगवानको पूजा अर्चना गरिरहेको बुद्धि र मेरो यो कर्म मेरो स्वार्थका लागि सम्बन्ध छ भन्ने भावलाई पूर्ण परित्याग गरेर हरेक कर्महरू चाहिँ भगवत आज्ञाको रूपमा, शास्त्र आज्ञाको रूपमा कर्म गरियोस् र कर्ममा कुशलता होस्। युद्ध गर्न माने भगवद् गीता सुन्नुभन्दा अगाडि अर्जुनले युद्ध गर्ने अवस्था हाम्रो जीवनमा नहोस्। गीता सुनिसकेपछि अर्जुनले कुन ढङ्गले युद्ध गरे, अब हाम्रो योग साधना पछाडि हाम्रो जीवनचर्या त्यस ढङ्गको परिवर्तन हुनुपर्ने देखिन्छ। र योगको प्राप्ति कहिले भयो भन्ने कुरामा यदि प्रमाण खोज्नु छ भने अर्जुनलाई भगवान श्रीकृष्णले जो बताउनु भएको छ, मैले योग को लक्षण आफ्नो जीवनमा उतार्न सकेँ कि सकिनँ। अर्जुनलाई भगवान श्रीकृष्णले भन्नुभएको यो गीताको कति दोस्रो अध्यायको 53औं श्लोक छ, याद गर्नु पर्ला। श्रुति विप्रतिपन्नाते यदा स्थास्यति निश्चला समाधौ अचला बुद्धिस्तदा योगमवाप्स्यसि। शास्त्रका कुराहरू सुनेर, गुरुका कुरा सुनेर अनि सडक छापे कतिपय प्रवचनहरू सुनेर हाम्रो चित्तमा विचलन हुन्छ। तर जतिसुकै हलचल, जतिसुकै विचलनका कुरा सुन्दा पनि मनमा दृढता, दृढ निश्चय र एकाग्रता बन्न सक्छ कि सक्दैन? यदि बन्यो भने योगको लक्षण हाम्रो जीवनमा आउन सक्यो। श्रुति विप्रतिपन्नाते यदा स्थास्यति निश्चला समाधौ अचला बुद्धि। अब एउटा आश्चर्य लाग्दो कुरा छ, योग साधनाका कुरा सुन्दा, अष्टाङ्ग योगका कुरा सुन्दा हामीलाई चाहिँ समाधि भनेको ज्यादै ठुलो, ज्यादै गहिरो र ज्यादै अप्ठ्यारो एउटा कुनै कृत्य हो जस्तो लाग्छ। अहिले हामी सायद समाधि सिद्ध गर्न सकेका छैनौँ। जो पतञ्जलिले बताउनु भएको समाधिका कुराहरूमा पनि हामी पुग्न सकेका छैनौँ। तर आश्चर्य छ, यदि हामी एउटा विचारको माध्यमले योगको गहिराईमा पुग्न सक्यौँ भने, त्यो चुड्की बज्यो भने, त्यो एउटा सलाई कोर्दा भन्दा आगो प्रकट हुन ढिलो लाग्दा हुँदैन, त्यस्तै सजिलो पनि छ। अर्को ढङ्गले हामीले यदि हाम्रो अभ्यासलाई, हाम्रो चाहिने एउटा विचारलाई गहिराईमा पुर्याउन सक्यौँ भने, यत्र यत्र मनो याति तत्र तत्र समाधयः। यो मलाई पूर्ण श्लोक अहिले उपस्थित भइरहेको छैन, सायद योगवासिष्ठको श्लोक हो। त्यो अवस्था विचारद्वारा, अब हामी विचारद्वारा भन्दैछौँ, शारीरिक व्यायाम वा अरू प्राणायामको हठभन्दा पनि फरक, यिनीहरूको अभ्यास पछाडि माथिल्लो चरणमा पुगिसकेपछि त्यो विचारद्वारा हामी स्वयं हरेक परिस्थितिमा समाधिको स्थितिमा पुग्छौँ। त्यो अवस्था पनि आउँछ, त्यो राजयोगले सिद्ध गर्छ।
त समाधौ अचला बुद्धिस्तदा योगमवाप्स्यसि। तिमी चाहे युद्ध गर्ने क्रममा हौ, चाहे तिमी यात्रा गर्दै गर्दैछौ, तिमी व्यापार बिजनेस गर्दैछौ, तिमी आफ्नो अधिकार बमोजिम, आफ्नो शास्त्र मर्यादा बमोजिम, वर्णाश्रम धर्म बमोजिम कुनै कर्म गर्दैछौ, हरेक कर्म गर्दै गर्दा पनि तिम्रो मनोवृत्तिको अवस्था समाधिको अवस्था हुन्छ भनेर बताइएको छ। त्यो स्थितिमा पुग्न सक्नु चाहिँ योगको एउटा प्राप्ति हो। समाधौ अचला बुद्धिस्तदा योगमवाप्स्यसि, यो एउटा योगको परिभाषा आयो। अर्को चाहिँ हाम्रा सम्पूर्ण कर्महरू योगका माध्यमले सन्यस्त बनेका छन्। सन्यस्त भनेको परित्याग, पूर्ण परित्याग। के अरे कर्म त्यागे भन्दैमा त्याग हुँदैन। कर्म त्यागे भन्ने अथवा त्याग्छु भन्ने, जस्तो सन्यास लिनु पर्यो भन्ने चलन छ, सन्यासीहरूले सन्यास लिन्छन्, सन्यास लेने के लिए भनेर लेख्या हुन्छ। तर मलाई आश्चर्य लाग्छ, मेरो गुरु परम्पराले सिकाएको मेरो भाव हजुरहरूलाई पनि म वितरण गर्न चाहन्छु। सन्यास लिने भन्ने बित्तिकै अब वित्यास पर्यो, ऊ बर्बाद भइरहेको छ, उसले केही गर्दैन। अब सन्यास लिने चिजै होइन। सन्यास लिन्छु भन्ने मनोवृत्ति समेतको परित्याग आवश्यक छ। सायद अवधूत गीतामा छ कि जस्तो लाग्छ, अष्टावक्र गीतामा पनि यसको चर्चा छ। धर्म अधर्म त्याग, ज्ञान अज्ञान त्याग, कर्म अकर्म विकर्म त्याग, संसारका सुख दुःखहरू त्याग, शीत उष्ण तातो चिसो द्वन्द्वहरू त्याग, अनि मेरा सम्पूर्ण त्याग। यी सम्पूर्ण त्याग भनिसकेपछि अन्तिममा के बताइएको छ भने त्याग्छु भन्ने मनलाई पनि त्याग। अब त्याग्छु भन्ने सङ्कल्पलाई पनि त्याग भन्नुको तात्पर्य त धेरै अर्कै कुरा हुन्छ। जस्तै त्याग भन्यो अनि त्याग्ने कुरा पनि त्याग भनिसकेपछि के हुन्छ अब त्यहाँनिर? अब स्वीकार हुन्छ भनौँ भने त्यो फेरि त्याग भएन, त्याग हुन्छ भनौँ भने त्याग्ने कुरा पनि त्याग्नु छ। भनेपछि त्यो एउटा विचित्रको स्थिति हुन्छ जुन हाम्रा, अब यो स्थितिको एउटा सङ्केत मात्रै गरौँ, जुन हाम्रा अज्ञानद्वारा कल्पित सांसारिक प्रपञ्चहरू छन् र त्यसमा हाम्रो सम्बन्ध छ, त्यसमा हामी रुमल्लिरहेका छौँ, त्यसबाट अलग हुनु, मुक्त हुनु नै त्यो त्यागको एउटा लक्षण हो। त्यो कुराको सङ्केत चाहिँ अझ धेरै गहिरो सङ्केत होला। अहिले छोटो समयमा यति सङ्केत जे अहिले अनुभवमा आयो त्यो मैले हजुरहरूलाई वितरण गरेँ। योग सन्यस्त कर्माणम भनेर बताइएको छ। यसको तात्पर्य पनि धेरै गहिरो छ। र कर्म हामी त गरिरहेकै छौँ, हामी गरिरहेका छौँ भन्ने हामीले गल्ती गर्छौँ, तर हामीले गरेका हुँदैनौँ। कर्म गर्ने अरू कोही हुन्छन्। कर्म गर्ने के के हुन्छन् भन्ने कुरा गीतामै बताइएको छ। अधिष्ठानं तथा कर्ता करणं च पृथक विधम विविधाश्च पृथक चेष्टा दैवं चैवात्र पञ्चमम। यी पाँच थरी वस्तुहरू मिलेर कर्म बन्छ। शरीर वाङ्मनोभिर्यत् कर्म प्रारभते नर न्याय्यं वा विपरीतं वा पञ्चैते तस्य हेतवः। शरीर मन वचन अनि यो अधिष्ठान भनेको यो शरीर हो, कर्ता भनेको त्यही अन्तःकरणसँग रुमल्लिएको चिज हो, अनि करणहरू विभिन्न साधनहरू हुन्, अनि प्रारब्धहरू हो। यी कतिपय चिजहरू मिलेर भाँडाकुटी खेलिरहेका छन् फुच्चेहरूले, बच्चाहरूले, बाहिरी केटाकेटीहरूले, ती फाल्तु केटाकेटीहरूले। तर ती फाल्तु केटाकेटी भनेको हाम्रा मन, अहङ्कार, इन्द्रिय, तिनीहरूलाई बाहिरी फाल्तु केटाकेटी भनेर भन्यौँ मैले अहिले। शरीर वाङ्मनोभिर्यत, शरीर मन वचन रूपी फुच्चेहरूले यत कर्म प्रारभते नरः, यिनीहरूले कर्म गरिरहेका छन्, तर म त कर्ता होइन। ती फुच्चेहरूले गरिरहेको कर्म सम्बन्धी जिम्मेवारी मैले किन वहन गरिरहने? तत्रैवं सति कर्तारम आत्मानं केवलं तु यः पश्यत्यकृत बुद्धित्वात् न स पश्यति दुर्मति। जसले आफूलाई कर्ता ठान्छ त्यो नै भ्रम हो। यी सम्पूर्ण बाह्य पदार्थहरूद्वारा भइरहेका कर्महरूसँग मेरो सम्बन्ध छैन इत्यादि किसिमले आफूलाई चाहिँ त्योबाट अलग ठान्ने। नैव किञ्चित करोमीति युक्तो मन्येत तत्त्वविद, तत्त्व जान्ने योगी व्यक्तिले म कुनै कर्म गरिरहेको छु भन्ने किसिमको अनुभव नै गर्दैन। नैव किञ्चित करोमीति युक्त, पाँचौँ अध्याय, यो हजुरहरू वाचन गर्नेहरूले मेरो वाचन ठिक भयो कि भएन भनेर विचार गर्नु पर्यो भने पाँचौँ अध्यायको त्यो श्लोक पढ्नुपर्छ। अलि अप्ठ्यारै छ। कति श्लोक होला यो? पाँचौँ अध्यायको आठौँ नवौँ श्लोक होला। पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् अश्नन् गच्छन् स्वपन् श्वसन् प्रलपन् विसृजन् गृह्णन् उन्मिषन् निमिषन्नपि इन्द्रियाणीन्द्रियार्थेषु वर्तन्त इति धारयन्। तिनीहरूले तिनीहरूको धन्दा गरिरहेका छन्, मैले यो कर्म गरिरहेको छैन भनेर आफूलाई तिनीहरूबाट बिल्कुल अलग अनुभव। यो चाहिँ राजयोगको लक्ष्य हो, राजयोगको उपलब्धि हो। कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति सङ्गम त्यक्त्वात्मशुद्धये। अब आश्चर्यको कुरा छ, ती केटाकेटीले कर्म गरिरहेका हुन्छन्, मैले गरेको छैन भन्नुहुन्छ। ती केटाकेटी भनेको चाहिँ शरीर, इन्द्रिय, मन, बुद्धिलाई लिएर भन्नुहुन्छ। अब आफूलाई त्यसभन्दा अलग ठान्नुहुन्छ। आफ्नो सहभागिता बिना कर्म कसरी हुन्छ? कर्म भइसकेपछि मैले गरेको होइन कसरी भन्ने हो? यो एउटा अन्यलको कुरा छ। यो एउटा ज्यादै अन्यल तबसम्म हुन्छ जबसम्म आत्मा र मन बुद्धिको सम्बन्ध चाहिँ नरमाइलो ढङ्गले एकदम गाँसिएर बसेको छ, यसलाई अन्योन्याश्रित भएर रहेको छ अथवा अध्यस्त भएर रहेको छ, तबसम्म त्यो भाव भइ नै रहन्छ। योगीहरूबाट पनि कर्म हुन्छ, तर किन कसरी कर्म हुन्छ त भन्दा त्यो कर्मसँग आफ्नो बिल्कुल आसक्ति रहित भएर कर्म गर्दै गर्दा अब योगीले कर्म गरे पनि कर्म गरेको ठहरिँदैन। योगीद्वारा कर्म हुन जान्छ तर कर्म गरिरहेको हुँदैन। मद्वारा कर्म हुन जान्छ, मैले गरिरहेको छैन। मद्वारा हजुरहरूलाई केही उपदेश प्राप्त हुन सक्छ, तर मैले उपदेश दिइरहेको छैन। किनभने म को हुँ उपदेश दिनेवाला? म कुनै त्यस्तो उपदेष्टा होइन, उपदेश दिनेवाला होइन, सल्लाह दिनेवाला म होइन। किनभने म केही गर्नेवाला पनि होइन र म गर्न सक्ने पनि होइन। तर म मार्फत भइरहेको हुनसक्छ। त्यो हुँदा पनि त्यो हुनुसँग मेरो सम्बन्ध भयो भने त्यसलाई सङ्ग भन्छन्, आसक्ति भन्छन्। आश्चर्यको कुरा, हाम्रो योग साधनाको पूर्णता भयो भएन भन्ने कुरा यहीँनिर टिकेको छ। हाम्रा हरेक कर्महरूसँग हाम्रो आसक्ति जोडिरहेको छ आजसम्म। अब योग साधनाद्वारा जबसम्म हामी राजयोगमा पुग्दैनौँ, हठयोगमा अल्मलिन्छौँ, त्यतिखेर हठयोगका अवधिसम्म पनि हाम्रा ती कृत्यहरूसँग हाम्रो सम्बन्ध जोडिएकै हुन्छ। त्यो ज्यादै खतरनाक, ज्यादै अप्ठ्यारो कुरा यही नै हो कि हरेक कर्म पनि भइरहेको छ तर कर्ममा आसक्ति छैन, सम्बन्ध छैन। यो कसरी हुन सक्छ? हो, त्यो जबसम्म हुँदैन तबसम्म योगको पूर्णता हुँदैन। अब हाम्रो लक्ष्य त्यो हो, अब हाम्रो प्राप्ति त्यो हो, उद्देश्य त्यो हो। त्यो उद्देश्यको सङ्केत भगवद् गीतामा धेरै ठाउँमा आएको छ। ती धेरै ठाउँमा आएका कुराहरू दुईटा सङ्केत गरौँ अझै पनि। योऽन्तः सुखोन्तरारामः तथान्तर्ज्योतिरेव सः सयोगी ब्रह्म निर्वाणं ब्रह्मभूतोऽधिगच्छति। जो आफैभित्रको परमात्माको अनुभवमा हरेक क्षण आफैभित्र रमाइरहेको छ, अन्तःसुख। हामी सुख प्राप्तिका निमित्त बाहिरी साधनहरू अझै पनि खोज्दैछौँ, योगी हुन पनि खोज्दैछौँ, तर सुख प्राप्तिका निमित्त बाहिरी साधन सापेक्ष सुखको खोजीमा भौतारिरहेकै पनि छौँ। तर योगी त्यो जो अन्तःसुख छ, अन्तःसुख अर्थात् सुखको स्रोत आफैभित्र रहेको परमात्मामा प्राप्त भएर सुखको खोजी, सुखको अनुभव गरिरहेको छ। अन्तरारामः छ, अन्तर्ज्योति छ। सयोगी त्यो योगी हो। ब्रह्मनिर्वाणम ब्रह्मभूत अधिगच्छति, त्यो ब्रह्मभूत भएर ब्रह्मनिर्वाणलाई त्यसले त्यहीँ प्राप्त गर्दछ भनेर बताइयो। र अर्को कुरा, यो कुरा सम्भव छ र प्राय हामीले धर्मकर्मका कुरा गर्छौँ, पूजापाठका कुरा गर्छौँ र हामी मरेपछि स्वर्ग प्राप्तिसम्मका रहरहरू हामीले गरिरहेका हुन्छौँ। तर भगवद् गीताले त्यो उधारो स्वर्ग प्राप्ति अथवा उधारो मोक्ष प्राप्तिलाई विश्वास गर्दैन त। हामी भगवद् गीताका अनुयायी भएको हुनाले हामीलाई त्यो उधारो मोक्ष प्राप्ति चाहिँ हामीलाई सायद काम लाग्दो नहुन सक्छ, अथवा हामीलाई उधारो भनेको त उधारै हो, आज त आजै चाहियो हामीलाई। त्यसैले भगवद् गीताको अर्को श्लोक आइरहेको छ पाँचौँ श्लोकमा, अध्यायमा नै, शक्नोति हैव यः सोढुं प्राक् शरीर विमोक्षणात् काम क्रोधोद्भवं वेगं संयुक्तः ससुखी नरः। यो पाँचौँ अध्यायको 23औँ श्लोक हो। शक्नोति हैव यः सोढुं, यही नै, यही जीवनमा नै, अहिले नै, प्राक शरीर विमोक्षणात्, शरीर त्याग्नुपर्ने जरुरी नै छैन, अहिले नै हाम्रा मनभित्र रहेका कामना र क्रोधको वेगलाई नियन्त्रण गर्न, नियन्त्रण गर्न होइन, नियन्त्रण हुने अवस्था सिर्जना हुन। तिनीहरूसँग जब सम्बन्ध छैन स्वतः नियन्त्रण, जब सम्बन्ध छ तब न तिनीहरू काम क्रोधले हामीलाई लतार्ने हो। एउटा कुनै वासनाको डोरीले हाम्रो नाकमा नाके डोरी लगाएको छ अनि कामना र क्रोधले हामीलाई त्यो जसरी पशुलाई नाकमा डोरी लगाएर त्यो गोठालोले खिचेर लैजान्छ, त्यसै गरी हामीलाई खिचेर लगिरहेको हुन्छ कामना र क्रोधले। जब त्यो वासनाको डोरी नै छैन, आसक्तिको डोरी मात्रै चोडाइदिन सक्यौँ भने अनि कामना र क्रोधका वेगले हामीलाई कहाँ लतार्न सक्छन् र? काम शक्नोति यहीव यः सोढुम, यहीव यही नै, अहिले नै, यसै समयमा, यसै जन्ममा, आजको आजै, प्राक शरीर विमोक्षणात्, मरेपछि स्वर्गादि प्राप्तिको कुरो त छोडिदिउँ, काम क्रोधोद्भवम वेगम, कामना र क्रोधको वेगलाई जसले यहीँ नियन्त्रण गर्न सक्छ, सयुक्तः, त्यो नै योगी हो र त्यो नै सुखी हो। यो अवस्था राजयोगको प्राप्ति हो। त्यो राजयोगतिर पनि हाम्रो उद्देश्य हुनुपर्छ र यो शरीर स्वस्थता मात्रै होइन, आफ्नो स्वस्थता, शरीर त म होइन, शरीरभित्र जो म हो, त्यो जो स्व हो, जो आत्मा हो, जो सर्वव्यापक हो, सर्वान्तर्यामी पनि हो, त्यो परमात्मासँग आत्माको साक्षात्कार अनि त्यसपछि चाहिँ त्यो पूर्णताको अनुभव हो। त्यो पूर्णताको अनुभवतिर अब हामी अभिमुख हुनुपर्छ र त्यो आफ्नो स्वको स्वमा स्थिति भयो भने हाम्रो आफ्नो वास्तविक स्वस्थता हो। शरीरको स्वस्थता मात्रै स्वस्थता होइन। यो स्वस्थतातर्फ हजुरहरूको यात्रा अभिमुख होस्। आजको यो कार्यक्रममा उपस्थित हुने सुअवसर मिल्यो, यसका लागि सम्पूर्ण आयोजक यो योग चौतारीका अभियन्ता आदरणीय लवराजजी अनि हाम्रो चाहिँ नि सुदर्शन गुरुदेव यहाँ आउनुभएको पनि छ, हाम्रो साक्षात्कार भेटघाट भएको पनि छ। अरू जति पनि यो कार्यक्रमका आयोजक, संयोजक, प्रमुख अनि सञ्चालक योगानुरागी हुनुहुन्छ, हजुरहरू सबैमा आजको यो सुअवसरमा हार्दिक वर्धापन, हार्दिक शुभेच्छा र शुभकामना सहित हाम्रो त्यो स्वस्थता पूर्णतातर्फको यात्रा बनोस्। भगवद् गीताको स्वाध्यायले हामीलाई यो शक्ति सामर्थ्य प्राप्त होस्, भगवानसँग यही प्रार्थना गर्दै हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। नमो नमः।
ओम।